अब कम्युनिस्ट पार्टी माओ चाहिन्छ भनेर मान्छे मारे। माओ चाहिँ अब अहिले पशुपतिमा दाह संस्कार गरेर नेपाली कम्युनिस्ट पार्टी भारतको कम्युनिस्ट पार्टी जस्तो बनाएर हिँडेका छन्। अब यस्ता पछाडि पनि जनता पुगे लागेका छन्, किन जनता बेरोजगार छन्। यही संविधानले प्रचण्डलाई जोगायो। त्यत्र 17,000 मार्नेको त हालत देखियो।
स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
विषय गम्भीर बनेर आयो। एमाले अध्यक्ष तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब अनुसन्धानको लागि भन्दै पक्राउ गर्ने कुरा आइसकेको छ। उहाँलाई पक्राउ गर्नेसँगै देशको राजनीतिक अवस्थामा के फरक पार्छ?
केही पनि फरक पार्दैन। उहाँले त्यत्र मान्छे मार्दा केही फरक पर्यो? उहाँले बनाएको कानुनमा यो जुन आयोग छ त्यो आयोगले प्रमाण बुझ्न अदालतलाई भएसरको अधिकार झिकाउन अधिकार दिएको छ। उहाँले बनाएको कानुन हो। अब त्यो कानुन बमोजिम गर्दाखेरि के उलटपुलट हुन्छ र? यत्रो सिंहदरबार ढड्दा केही भएन, सर्वोच्च ढड्दा केही भएन, केपी शर्मा ओलीलाई ल्याएर बयान गरायो भने के हुन्छ? केपी ओली 14 वर्ष जेल बसेकै हो, केही भयो भएन। अनि यसलाई तिललाई किन पहाड बनाएको, के हुन्छ?
तर एमाले अध्यक्षले त हड्डी कस्नु भएको छ कि बयानमा म जान्न भन्ने उहाँको हड्डी छ, प्रहरी नै परिचालन गरेर उहाँलाई पक्राउ गर्ने कुरा आएको छ।
त्यो त उहाँले अब कानुनको शासन मान्ने मान्छेले अब कानुन मान्दिनँ भन्न पाउँदैन। त्यो आयोगको जुन ऐन छ त्यो ऐन उहाँले खारिज गरेका त छैन। त्यसो भए त एमाले त कानुन नमान्ने पार्टी रहेछ नि त। आफैले बनाएको कानुन, आफैले स्वीकार गरेको कुरा अनि आफू जाँदैन भन्ने के श्री पाँच हो भनेपछि एमाले त के रहेछ त भने त्यो अपराधी जत्था रहेछ। त्यसैले त्यसले उनीहरूलाई नै बेफाइदा गर्छ। कानुन बमोजिम भएका कुरालाई इन्कार गर्दा मेरो हिसाबमा त राम्रो जस्तो लाग्दैन। अब उहाँ त बहादुरी हो, अब बाँकी त जनताले के भन्छन्? खुरुखुरु मान्छे चाहिँ मार्ने, प्रधानमन्त्री नछोड्ने, सेना परिचालन गर्न आदेश नदिने, अनि मान्छे मरेपछि चाहिँ म बयान दिन जान्न, म त ठुलो महान नेता, झापामा टाउको काट्ने मान्छे हुँ भनेर रहन पाइन्छ र? पाइँदैन।
तर उहाँ त त्यही हड्डीमा हुनुहुन्छ नि त, चाहिँ अब प्रहरी नै परिचालन गर्नुपर्ने अवस्था आयो उहाँलाई पक्राउ गर्नुको लागि।
के गरौँ त ल? अब के गरौँ त ल? के हुन्छ त? यसलाई त त्यो नै
तर देशमा पटक पटक प्रधानमन्त्री भएको एउटा पार्टीको जिम्मेवार अध्यक्ष पदमा रहेको व्यक्तिले यस्तो गर्नुपर्ने के थियो?
हो। अब त्यो चाहिँ उहाँको जबरजस्ती, उहाँहरू कानुनको शासन मान्नुहुन्न, जबरजस्तीको शासन मान्नुहुन्छ। उहाँको सत्तारोहण पनि जबरजस्ती हो, राजनीति पनि मान्छे काटेर आउनुभएको हो, तमाम चाहिँ तपाईँको उदण्ड काम गरेर। अब यो सरकारको र अख्तियारको हिम्मत भए त ललित उसमा गिरिबन्धुमा ल्याएर थन्क्याउनु पर्ने हो।
त्यो त गिरिबन्धुमै थन्काउने भन्ने कुरा आएको छ।
गर्नु पर्यो नि त, गफले त चिउरा भिज्दैन नि त। खोइ त गरे गिरिबन्धुको मुद्दा गर्ने अहिलेका गृहमन्त्री, म पनि त्यसमा बहस गरेका थिएँ। त्यसको नसा नसा उहाँलाई थाहा छ, सरकारी सम्पत्ति हो, सर्वोच्च अदालतले भनेको छ यसरी दिन पाइँदैन। के हेरेर भइया जेनजीको आन्दोलन, जेनजी सरकारले 3 महिना त पुग्न आँट्यो जेनजी सरकारको चाहन्छन्। त्यसैले यसबाट यो सरकारबाट मैले चाहिँ खालि जनता अल्मल्याउने कुरा हो। यो जाँचबुझ आयोग पनि हिजो मल्लिक आयोग पनि हामीहरूले हेरेकै हुन्, रायमाझी आयोग पनि हेरेकै हो। अब सेनालाई अलिकति बढी आक्रमण गर्छ भन्ने सुन्दैछु म। अहिले नेपाल देश बचाएको हिजो राजाले थियो, राजा यस्तै षड्यन्त्रका कारणले बिदा गरे। अहिले सेनालाई चाहिँ उहाँहरू केही गलत प्रतिवेदन दिनुहुँदैछ। अब सेना परिचालन गर्न चाहिँ केपी शर्मा ओली र राष्ट्रपतिले नदिने, सेनालाई चाहिँ तपाईँको हत्कडी लाएर राख्ने, हत्कडी नखोल्ने, अनि सेनाले मेरो सत्ता जोगाइदिएन, म विमुख हुनु पर्यो सत्ताबाट, मान्छे मारिदिएन भन्न पाइन्छ? धन्न ज्यान जोगाइदियो। अहिले मान्छेहरूको आलोचना के छ भने यी 4-5 जना मान्छेलाई चाहिँ जोगाउनु हुँदैन हो, बिदाबारी गरिदिनु पर्थ्यो, नेपालको रोगै सिद्धिन्थ्यो।
हजुर।
अब सेनाले चाहिँ यी जुन अपराधी यो देशलाई यो अवस्थामा पुर्याउने जत्था देशका सम्पत्ति जति जम्मै बेचेर खाए, उद्योग कल कारखाना बेचेर खाए, नदी जति जम्मै भारतलाई बुझाए, नेपाली जनता अरबमा मात्रै जान पाउँछ, यहाँ रोजगार छैन, पढ्न पनि छैन, जागिर पनि खान छैन, खालि उदण्ड गर्ने मात्रै छ। यो जम्मै यिनीहरूको उपलब्धि होइन र। सिङ्गापुर र स्विजरल्यान्ड भयो, चाइनाको रेल आयो, घर घरमा ग्यास गए, अनि पानी जहाज चलु, कोही नेपाली अब भोको हुँदैन, मर्नु पर्दैन, पटापट गोली हानेर मारिदिएछ मान्छे युवालाई, जेनजीलाई स्कुल ड्रेसमा राखेको छ।
हो
अब अहिले यहाँ प्रधानमन्त्री पनि होइन, कहाँ राजीनामा दिएर हुन्छ? कटघरामा उभ्याउनु पर्छ। खोइ त कटघरा, नेपाली जनताले हेर्न जाँदैछ कटघरा। अनि 5 दिनमा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने भई कहाँको 5 दिनको? गिरिबन्धु नै छैन, ललिता निवासै छैन। ललिता निवासमा माधव नेपाल र बाबुराम किन बचे? अहिले जुन यो पोखरा एयरपोर्टको छ, यी मन्त्री चाहिँ पर्ने, प्रधानमन्त्री चाहिँ नपर्ने।
हो,
5जना मन्त्रीका 5जना प्रधानमन्त्री छ। ती प्रधानमन्त्री किन छुटे? प्रधानमन्त्रीको निर्देशन बमोजिम मन्त्रीले काम गर्छ। हरेक काम गर्दा प्रधानमन्त्रीलाई नसोधी काम गरो भने जागिर जान्छ। अनि किन अख्तियारले त्यो प्रधानमन्त्री चाहिँ छुँदैन? ती प्रधानमन्त्री के श्री 5 हुन्, के हुन्? राजा हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि यो देशमा भ्रष्टाचारको मुहान माथि हुन्छ, भ्रष्टाचारको मुहानमा समाउन चाहँदैन।
सानो माछा मात्रै समात्ने
साना मात्रामा चाहिँ झन् बिचरा चाहिँ 55 जनामा 40 जनाले त एक कप चिया पनि खाएका छैनन्। कर्मचारी कुर्सीमा बसेको छ, फाइल आयो माथि पठाइदिए।
ठुला माछा भनेको प्रधानमन्त्री मन्त्री।
प्रधानमन्त्री हो त 5जना प्रधानमन्त्री, केपी शर्मा ओली, शेरबहादुर, माधव नेपाल, झलनाथ खनाल, अर्को पनि छ अरेको चाहिँ यो शेरबहादुर देउपा, यिनीहरूका मन्त्री पर्ने। अनि यिनीहरूलाई चाहिँ छोड्ने। ललिता निवासमा दिप बस्नेतले बयान गरे आज माधव नेपालले 5 चोटि मलाई बालुवाटार बोलायो, चाँडो फाइल ल्याउनुहोस्, तपाईँ फाइल ल्याउनुहुन्न भने कारबाही गर्छु भन्नु, टिप्पणीमा लेखिदिएछ प्रधानमन्त्रीको मौखिक निर्देशन बमोजिम फाइल पेस गरे भनेर।
हो
निर्णय गर्ने चोखो महान नेता, अहिले एकदम नेपाली कम्युनिस्ट पार्टी भारतको चाहिँ उपसंयोजक छ।
हो, तराईतिर गएर उहाँ गीत पनि गाउँदै हुनुहुन्छ,
गाता र गीता गाउने भयो नि यो देश समाप्त, सबभन्दा यो देश समाप्त पारेर दिन सबभन्दा लामो गीत गाउँछन् यिनीहरूले।
समाजवादको नारा दिँदै हुनुहुन्छ,
यो देशमा 17,000 गीत गाइहाल्नुभयो, 160वटा ब्याङ्क लुटिहाल्नुभयो।
हामीले के आए भन्दै गाउँदै हुनुहुन्छ उहाँ।
त्यो गीतको त्यही हो नि, हामीले जे गऱ्यौँ गऱ्यौँ, हामी त पत्थरलाई पनि तोडिदिन्छौँ, अनि चाहिँ पहाडको बाटो पनि परिवर्तन गरिदिन्छौँ, समुद्रको छाल पनि रोकिदिन्छौँ। रोके त 17,000 मारेकै छ, कसैले ट्याक केही गर्न सकेन। 160वटा ब्याङ्क लुटेकै हो। त्यही गीतले भन्छ नि, हामी जे गर्छौँ एकदम लुटे, कसैले कारबाही गर्न सक्यो? अब कम्युनिस्ट पार्टी माओ चाहिन्छ भनेर मान्छे मारे, माओ चाहिँ अब अहिले पशुपतिमा दाह संस्कार गरेर नेपाली कम्युनिस्ट पार्टी भारतको कम्युनिस्ट पार्टी जस्तो बनाएर हिँडेका छन्। अब यस्ता पछाडि पनि जनता पुगे लागेका छन्, किन जनता बेरोजगार छन्, लुटिया पैसा छ, ब्याङ्क लुटिया पैसा छ, प्रचण्ड र माधव नेपालले बाँड्छ, ललिता निवास खाएको पैसा छ, अनि जनतालाई बेरोजगार बनाएपछि कुद्नु पऱ्यो रोजगारीका लागि। दिनभरि नारा जुलुस गरिदियो भने 2-4 हजार दिन्छ होला। त्यसैले यो यीबाट केही हुँदैन, यो संविधानको काम नलाग्ने छ। यही संविधानले प्रचण्डलाई जोगायो।
हजुर,
17,000को हत्यारा हुँदा पनि मुद्दा चलेन। अनि के हुन्छ त? गीत गाएर केही हुन्छ? जनता पनि यस्तै अपराधीलाई खोजी खोजी भोट हाल्छ, केही पनि हुँदैन।
अब एमाले अध्यक्षलाई के हुन्छ वरिष्ठ अधिवक्ताज्यू? उहाँलाई पक्राउ गर्ने कुरा आइसक्यो।
के हुन्छ त? केही पनि हुँदैन।
यहाँ त 1 लाख कार्यकर्ता सिंहदरबारभित्र छिराउँछौँ भनेको छ एमाले।
गरे भइगयो नि त, 17,000 मारे, 18,000 मारे प्रधानमन्त्री हुन पाइन्छ। सक्नु पऱ्यो नि त, कब्जा गरे भयो, हिम्मत त मोलेर त काम हुँदैन, गर्नु पऱ्यो नि त। हिजो 14 वर्ष जेल बसिया त के भयो? केही पनि भएन। गिरिबन्धु खायो, केही पनि भएन, पक्रिन्छ के हुन्छ?
होइन, अब मुद्दा चलाउने कुरा आएको छ नि, गिरिबन्धुमा मुद्दा चलाउने।
बयान गर्नु पऱ्यो नि त। पहिले चलाएपछि सोध्न आउनुहोस् न मलाई। अहिले अनुमानका आधारमा म भनिहालौँ, त्यो यो न्यु रोडमा आरएनएसी अगाडि बस्छ ज्योतिषी, त्यसलाई सोध्न जानुहोस्। त्यसले
सुशीला कार्कीको दम छ कि छैन त केपी शर्मा ओलीलाई गिरिबन्धुमा मुद्दा चलाउने सम्भावना?
म चाहिँ देख्दिनँ, मलाई त्यो चाहिँ देख्दिनँ म। गर्ने भए त्यो टोक्ने कुकुरले भुक्दैन, भुकिरहेको छ।
के हेरेर बस्नुभएको छ उहाँ? जेनजीले यही खोजेका हुन् होइनन्? पक्रिनु पऱ्यो नि त हिम्मत छ भने। अनि पक्रिन्छु पक्रिन्छु भनेर किन जात्रा गराएको? तपाईँहरूको खालि चाहिँ तपाईँ पत्रकारिता चलाउने मात्रै हो भने थाहा छैन। पक्रिँदा केही हुनेवाला छैन। केपी शर्मा ओलीका पक्षमा शहीद हुन कोही पनि जाँदैनन्,
जाँदैनन्। एमाले त हामी 1 लाख सिंहदरबारमा छिराउँछौँ भनिराखेको छ।
कोही पनि जाँदैन, कोही पनि जाँदैनन्। तातो आगो तातो बलेकै आगो मात्रै ताप्छन्। उहाँ निभेको आगो हो। उहाँ गुन्डु आफै गएर शरणमा बस्नुभएको छ। त्यसैले म चाहिँ केही हुँदैन।
अब पक्राउ गर्न पनि सक्दैन त यो
अधिकार छ त कानुन छैन त, पक्राउ
जाँचबुझ आयोगले त उहाँलाई पक्राउ गरेर अनुसन्धानमा ल्याउने भनिराखेको छ।
गर्नु पऱ्यो त, हिम्मत भए गर्नु पऱ्यो। किन नौटङ्की गरिरह पत्रिका छापेर एकदम फलाना दिन पक्रिने, मलाई पुलिस खटायो भने म खटाइदिन्छु, किनभने म चिठी नै पठाएको छ कि छैन थाहा छैन फेरि। खालि पत्रकारका बिचबिचका चाहिँ तपाईँको नक्कली समाचार हुन् कि। उही भन्नुहोस् न, सुशीला कार्कीले 24 गते 23 गतेको घटना पछाडि 24 गते त्यही संसद भवन अगाडि राजीनामा दिएर पुग्दैन, कठघरामा उभिनुपर्छ, उम्याउनु ल्या 2-3 महिनासम्म के हेरेर बस्नुभयो? खालि पत्रिकाका चाहिँ रङ उभारेर पत्रिकाका हेडलाइन बनाएर के फाइदा छ? म चाहिँ पक्राउ भने पनि आउँछ, बयान गरेछ, मलाई चाहिँ पक्राउ गर्न सक्छ, बिहान पक्राउ गर्छ, दिउँसो बयान गर्छ, अर्कोचोटि हजुर माफी गर्नुहोस् है, अर्कोचोटि त तपाईँहरूकै सरकार होला, हामीलाई ए अन्यथा नगर्नुहोस्, जेनजीले दबाब दिएका कारणले यसो पक्री हेरेको भनेर उही अख्तियारले माधव नेपाल र बाबुरामलाई घरैमा गएर बयान गराएको थियो नि।
अझै पनि विश्वास छैन यहाँलाई पक्राउ गर्छ भन्ने कुरामा।
यो आए पनि घरैमा गएर बयान गर्न भेट्दैन। अब अध्यक्ष पनि त्यही गुन्डु एरियाकै हुन्, ए मेरो घर पनि यतै छ, ल म अध्यक्षज्यू यहीँ आउँछु भनेर यसो खजाखुसुक चियापानी खुवाएर सलाम गरेर बयान गर्छन्। के हुन्छ
त्यति दम छैन हो यो सरकारसँग, यो आयोगसँग।
खोइ त अहिले देखाउनु पऱ्यो नि त, दम त भएको भए त देखिनु पर्छ नि त। जेनजीले त धेरै मान्छे जेलमा हाल्नुपर्छ, भ्रष्टाचारमा कारबाही गर्नुपर्छ भनेर थियो। अब उहाँले ठुलो उपलब्धि चाहिँ सिडिओ कार्यालयमा मरेका जेनजीको फोटो राखिदिने अरे, अनि मान्छे मार्नेलाई चाहिँ केही पनि छैन, फोटो राखिदिने, गजब छ।
हो 45 जना।
अब त्यसो भए अनि सरकारमा बस्नेलाई पनि मारिदिउँ, फोटो राखिदिउँ, सिद्धियो। गजब, कस्तो कस्तो राम्रो छ। त्यसैको कार्यालयमा फोटो राखिदिने, राम्रो हो यो व्यवस्था,
अब एमालेको महाधिवेशन छ, एमाले अध्यक्षलाई पक्राउ गरेको अवस्थामा अब के हुन्छ?
गजब छ बा। के हुन्छ त हेर्नुहोस् न, भोलि म ज्योतिषी हुँ र के हुन्छ, भोलि बिहान भुइँचालो जाला, गजब छ, अनुमान गर्ने होइन नि।
होइन तपाईँले भन्नुहोस् न एउटा। अब
मैले अघि भने नि ज्योतिषीलाई सोध्न जानु न के हुन्छ, केपी शर्मा ओलीको ग्रह यो रहेछ, यो राशिको मान्छे रहेछ, अनि अध्यक्ष यो राशिका रहेछन्, प्रधानमन्त्री यो राशिका रहेछन्, के हुन्छ भन्नुहोस्। अझ सोध्नु पनि पर्दैन त, एउटा सुँगा बस्छ, त्यो सुँगालाई पट्ठो के भन्छ भने ज्वार भनिदिन्छ। म अनुमानका कुरा भन्ने मान्छे होइन, भन्दिनँ।
भनेपछि पक्राउ गरेपछि यहाँले बल्ल मुख खोल्नुहुन्छ।
बरेपछि हेरौँ न, त्यसपछि अहिले अनुमान किन गर्नुहुन्छ? तपाईँहरूको पत्रकारिता भनेको गेस्ट पेपर होइन नि, भएका कुराको विश्लेषण गर्नुहोस्। भोलि के होला, भोलि आकाश खसेला के होला, आकाश खसेला के भन्ला, भोलि बिहान भुइँचालो होला, बेकारै अनुमानका कुरा नगरौँ।
अब यो सुशीला कार्कीको सरकारले चाहिँ भ्रष्टाचारका फाइलहरू पनि खोल्ने भन्ने कुराहरू पनि हामी सुन्दैछौँ, तर यो पोखरा विमानस्थलमा जसरी अब त्यहाँ मुद्दा चलाइएको छ, अनुसन्धान अगाडि बढाइएको छ, त्यो राम्रो कदम होला नि त।
खोइ त राम्रो गर्छन्, तर मूल मान्छे चाहिँ किन छोडेको? तर यो सरकारको होइन नि फेरि, यो अख्तियारको हो। भ्रष्टाचार मुद्दा अख्तियारमा सरकारको कुनै भूमिका हुँदैन। अनि उहाँले पनि, अख्तियारले पनि आफू केही पनि छैन, आफूलाई नियुक्ति गर्ने मान्छेलाई बचाइदिनु भयो, बहादुरीका साथ एकदम सेवा गर्नुभयो।
सुशीला कार्कीको हात छैन यो।
जागिर त उनीहरूले नै दिएको, कसैलाई केपीले दिएको, कसैलाई शेरबहादुरलाई दिएको, कसैले प्रचण्डलाई दिएको। मूल मान्छे चाहिँ छोड्ने अनि सहायक मान्छेबाट अनि मुद्दा चलाएर ठुल्ठुला गुड्डी कुरा हाँक्ने। संसदीय प्रणालीमा यो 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 खालको जुन मन्त्री परिषद छ नि, ती मन्त्री भने त मन्त्री प्रधानमन्त्रीका सहयोगी मात्रै हुन्।
हजुर।
हरेक काम प्रधानमन्त्रीको जिम्मामा हुन्छ। मन्त्रीले गलत गरे पनि प्रधानमन्त्रीको जिम्मा हुन्छ। तिनीहरूलाई किन छोडो अख्तियारले? अहिले पनि नीतिमा उहाँ जानुहुन्न, खालि कर्मचारीलाई यी जेन्जी सेन्जीले भनेको जनताले पनि केही गरेन भनेर अख्तियारले पनि चिठी लेख्न थालेछ कतिजनालाई, सफाया गरिदिन्छु भनेपछि अनि मुद्दा चल्यो, एउटा काम नलाग्ने मुद्दा। बिचरा ती 40 जना निर्दोष कर्मचारी, मूल मान्छे समाउनु नसक्ने, टाँगामुनि पुछार लुकाएर भाग्ने, अनि बिचरा ती निर्दोष कर्मचारीलाई पारेर के उपलब्धि हुन्छ? सक्ने हिम्मत भए केपीलाई हाल्नुहोस्, शेरबहादुरलाई हाल्नुहोस्, झलनाथलाई हाल्नुहोस्, कि निर्णय त उनीहरूले गरे हो नि। त्यो मन्त्रीलाई किन त्यो फोकटिया त्यो मन्त्री हाल्ने? खिलराज पनि रहेछ न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, किन तिनीहरूलाई छोडेको?
त्यही त अब वरिष्ठ अधिवक्ताज्यू, प्रधानमन्त्रीज्यू पनि बारम्बार चाहिँ हामी भ्रष्टाचारका काम विरुद्धमा काम गरिराखेका छौँ, गर्दैछौँ भन्ने, गृहमन्त्री पनि यो जेनजी विद्रोहपछि दमन गर्ने होला, अन्तर्राष्ट्रिय रूपमा समेत घेराबन्दी गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ।
खोइ त खोइ त खोइ त गजब छ बाबु है।
उहाँहरूको यो बोलाइ र गराइमा चाहिँ के अन्तर किन भयो?
होइन होइन, प्रचण्डले सिङ्गापुर जस्तो बनाइदिन्छु, एसियाको माथि पुर्याइदिन्छु, शिक्षा स्वास्थ्य निशुल्क, सबलाई रोजगारी भने होइन। अनि केपी शर्मा ओली चाइनाको रेल काठमाडौँ पोखरा, पोखरा देखा लुम्बिनी, कुस्मामा त्यहाँ स्टेसन हुन्छ, एमालेलाई भोट हाल्नुहोस्, घडेरी किन्नुहोस्, आयो अनि प्याट्ट थिच्ने ग्यास। अब सिलिन्डर काना बोकेर जाने जमाना गए, कम्युनिस्टको शासन आयो। आयो भन्न त के के भन्छन्, के के भन्छन्। यो भने भए मध्येको 2% पुरा बोलिदिएको पुरा गरिदिए पनि यो देश स्वर्ग भइसक्थ्यो।
अनि पुरानै सरकारको पारामा गएकै अन्तरिम सरकार भन्ने किन हो?
खालि बोल्ने न हो,
पुरानै सरकारको पारामा देखियो यो अन्तरिम सरकार,
संविधानै पुरानो छ त के नयाँ हुन्छ सरकार? गजब छ बा, गजब।
काम गराइ पनि उही।
जग त्यही हो त, त्यही संविधानको जग होइन। त्यसैले हामीले त भनिदियौँ यो भ्रष्टाचारको रक्षा कवचै यो संविधान हो। यो संविधान हुन्जेली ठुला मान्छेलाई मुद्दा लाग्दैन, ठुलालाई चैन सानालाई ऐन। बिचरा मन्त्री फँसे, तारिक त पुग्नु पऱ्यो, अब 20,000 धरोटी माग्ला, अब मुद्दा फैसला भन्नलाई 5-4 वर्ष लाग्ला, अब नि धराप भयो तिनीहरूको। अब जो पैसा खाने छ त्यसलाई छुँदै छुँदैन, सलाम गरेर बस्छ अख्तियार। त्यसैले म चाहिँ बेकार कुरा हो नि, यसो देखाए जस्तो गरेको हो। अब उयो भन्नुहोस् न, लट्ठी पनि नमाचोस् चाहिँ साप पनि मरोस् भन्ने होला यो। जनतालाई भ्रष्टाचार मुद्दा चलाइदिए भन्नु हो, देखाए जस्तो पनि भयो, मूल मान्छेलाई बचाइदिएको पनि भयो। अनि बेलुका कर्मकाण्डी हो यो।
कर्मकाण्डी काम गर्दैछ होस्,
अनि भाग्न बज्नुहोस्, मैले तपाईँलाई बचाइदिएँ नि, यी तिम्रा कार्यकर्तालाई पो हालिदिए त भन्नु सिद्धियो, मूल नेता बनाए। जो भ्रष्टाचारी हो बचे, जो भ्रष्टाचारी होइन हाकिमको आदेश बमोजिम प्रधानमन्त्रीको आदेश बमोजिम काम गर्छ ती मान्छे फँसे। यसले भ्रष्टाचार नियन्त्रण हुँदैन, भ्रष्टाचारको मुहान माथि हुन्छ। प्रधानमन्त्री खाँदैन, मन्त्री खाँदैन, मन्त्री खाँदैन, सचिव खाँदैन। अब प्रधानमन्त्रीबाटै भ्रष्टाचारका काण्ड छ त, उसमा घरमा डढ्या पैसा देखिहाल्नु भने कहाँबाट आयो? खोज्ने हिम्मत छ? शेरबहादुर देउपा त नेपालको राजनीति छोडेर गएका आइसके त फेरि।
फेरि चुनाव लड्ने रे उहाँ त।
अहिले त अब जेनजी
अब अन्तिमचोटि चुनाव लडेर एकचोटि प्रधानमन्त्री हुने भएको छ उहाँको।
अब जेनजीले के गर्ने हेरौँ न त, गर्ला नि त जेनजी सरकार छ,
त्यही त अब काङ्ग्रेसका सभापति शेरबहादुर देउवा वरिष्ठ अधिवक्ताज्यू, उहाँ फेरि डडेलधुराबाट चुनाव लड्ने र अब अझ एकचोटि उहाँलाई प्रधानमन्त्री बनाउने बन्ने चाहना।
लड्ने त यो संविधान हुन्छ, जित्ने पनि हो, ठिक जित्छ भने, किन संविधान छँदैछ। तपाईँको यो क्यामेरा हुन्छ नि तपाईँको पत्रकारिता चलिहाल्छ नि, चल्दैन र। अब तपाईँ पत्रकारिता समाप्त पार्ने हो भने क्यामेरा समाप्त पारिदिनुहोस्, क्यामेरा छँदैछ। यो संविधान हुन्छ के फरक पर्यो त? उहाँले नपाउने के छ त? संविधानमा लेखेको छ पाउने भनेर, किन बचायो त संविधान? अनि अहिले शेरबहादुर लड्न आँटो भन्न गुनासो गर्न पाइन्छ? पाइँदैन।
भनेपछि उहाँ लड्न पाउनुहुन्छ।
पाउन त कुन कानुनले रोक्छ?
संविधान हामीसँग त्यही छ 72 सालको।
गजब छ बा। जनताले भोट पनि दिन्छन्, त्यस्तो दुनु गाई झ्याप झ्यापी भात पनि खान दिन्छ, 5,000को खाममा पैसा पनि हालिदिन्छ। त्यो जनतालाई विकास निर्माणसित के चाहियो? रक्सी खान पनि पाइयो, मासु भात खान पनि पाइयो, जाँदाखेरि 5,000 खाममा पैसा पनि आउँछ। अरू कसैले दिन्छ? दिँदैन। चुनाव जित्छ पनि उसैले।
उस्तै परे प्रधानमन्त्री बन्ने पनि शेरबहादुर देउवा।
बन्ने त अब अहिले बाँकी छ नि त। अहिले जेनजीले गर्दा नभए त असारमा आइसकेको थियो पालो, जेनजीले खाइदिए, अब खेन्जीबाट आउँछन्।
अब अन्तिम पटक म लड्छु, अन्तिम पटक मलाई चाहिँ भन्दैछन् शेरबहादुर देउवा।
के गर्नु त? ठिक छ त, त्यही जनताले भोट दिन्छन् त के गर्नुहुन्छ? म तपाईँले मलाई सोधेर के गर्नुहुन्छ?
भोट दिने डोनाल्ड जनतालाई सोध्न जानु न, उनीहरूले हाइज्याकर अपराधी भ्रष्टाचारी खोजी खोजिहाल्छन् भोट। के गर्नुहुन्छ त? माधव नेपाल पनि चुनाव जित्छ, प्रचण्ड पनि चुनाव जित्छ, केपी पनि चुनाव जित्छ, के गर्ने त? मैले रोक्न जाने? जनता भोट त्यसैले हाल्छ। हाइज्याक गरे थाहा छैन नेपाली काङ्ग्रेसले विराटनगरबाट काठमाडौँ ल्याएर 32 लाख कि कति त्यतिखेर भारू खाएको, अहिले 32 अरब हो त। किन भोट हाले त? के गर्नु त यो देशलाई? यो अवस्थामा पुर्याए यही नेपाली काङ्ग्रेस होइन? यो उद्योग कल कारखाना जब बेच्ने यही नेपाली काङ्ग्रेस होइन? किन भोट हाल्छ त जनता? जनताले त्यही हाल्छ त, के गर्नुहुन्छ त? प्रजातन्त्रमा त जनताले जसलाई छानो त्यसैलाई हुन्छ। मैले रोकेर तपाईँले रोकेर रोकिन्छ र? रोकिँदैन। ऊ जेनजीले त रोक्न सकेनन्, जेनजी सरकारले रोक्न सकेन।
त्यही त अब जेनजी आन्दोलनपछि यो पुरानो नेताहरूले टाउको उठाउँदैनन् होला, नयाँ परिवर्तन विकास हुन्छ होला भनेको अब काङ्ग्रेसका सभापतिले पनि म चुनाव लड्छु भन्न थालिसक्यो।
त्यो त्यतिखेर त म हो जुक्ति लाएर संविधान बचाइदिएन त। रामचन्द्र पौडेल र सुशीला कार्कीको गलत निर्णयको परिणाम यो देशले भोग्दैछ अहिले। प्रमुख पात्र ऊ मरिहाल्छन्। जनताले खोजेको संविधान व्यवस्था विरुद्ध खोजेको घुमाएर ल्याएर आन्दोलनलाई तुहाएर सिद्ध्याइदिए, निशुल्क कहाँ जनता मरे, त्यत्रो धनजनको नोक्सानी भयो। नेपालको इतिहासमा सबभन्दा ठुलो क्रान्ति आन्दोलन भएको, उपलब्धि सबभन्दा कम शून्यमा, उपलब्धि शून्य, खालि उही सिडिओ कार्यालयका उसमा ती जेनजीको फोटो राखिदिने ठुलो उपलब्धि भयो। पहिले पहिलेलाई यसो टिकट सिकट छापिदिन्थे, यहाँ त फोटो मात्रै राखिदिने अरे, त्यो पनि कुन सिडिओले प्याकिदिन्छ सिद्धियो। केही पनि हुनेवाला छैन। नेपाली जनतालाई फेरि धोका हो।
ए कति धोका, बारम्बार धोकाको माथि धोका भइरहेको छ।
अब धोकै पाउने मान्छे लिएर हिँड्यो, नक्कली मान्छे समाएर हिँडेपछि के गर्नुहुन्छ त? तपाईँ नक्कली क्यामेरा बोकेर हिँडेपछि तपाईँ पत्रकारिता चल्छ? अनि एकदम यो युरोपियन युनियनको अफिसमा बसेर ए जालो जल्लो जलायो मारो लगौ भागौ भनेर प्रोजेक्टरबाट हेरेको होइन। के का लागि रहेछ त? उही सत्ता मन्त्रीका लागि र प्रधानमन्त्रीका लागि। के गर्नुहुन्छ त? जेनजीले जान्ने खुट्टो ढोकेको होइन सुशीला कार्कीको सुदेन गुरुङले, अब फेरि खुट्टा ढोकेको फिर्ता लिनु पऱ्यो। अब त धाउँदैछ एकदम सम्झौता चाहियो भनेर।
हो,
के सम्झौता हो? टिओबीवाला सम्झौता होला, तिब्बतियन ओरिएन्टल
दल राजा र राजनीतिक दल मिलेर चाहिँ नवीन समझदारी गरौँ भनेर राप्रपा सडकमा फेरि आइरहेको छ।
गरे भयो नि त। अनि त्यही 5000 मान्छे जुलुस ल्याएर नमस् समझदारी हुन्छ। कन्टिन्यू गर्नु पऱ्यो नि त आन्दोलन, चुनाव प्रचार गर्ने अनि नवीन सम्झौता भन्ने चुनावी सजा हो त।
चुनावी सभा हो त्यसो भए राप्रपा सबैले गरे हामीले पनि गरौँ भन्ने हो।
अब देखाउनु पऱ्यो नि त, भोट चाहियो नि त, भोट त खानु पऱ्यो।
अब विद्युत प्राधिकरणमा कुलमान घिसिङले हितनदेव शाक्यलाई हटाइसकेपछि सर्वोच्चले उहाँलाई फेरि परमादेशबाट
घर के भयो त? परमादेश भयो त, उल्टियो नेपाल। के भयो त?
त्यही त उहाँलाई कसरी
एउटाले खाएको जागिर अर्काले खाएको ठिक, यो जुन जुन आए पनि कानै चिरेका। कुलमान पनि गजब कुलमान भन्दै आफ्नै मान्छेलाई आएर माल खानुपर्ने। न्यायाधीशले ल कानुन मिल्दो रहन्छ, जितेन्द्र देश साप्केलाई पठाइदिए। के भयो त? के मान भन्नेमा जितेन्द्र मान आयो, के फरक? तपाईँहरू हामीहरूलाई के फरक पर्छ? किन यत्रो यत्रो तिललाई पहाड बनाए? यस्तो जागिर त सर्वोच्चहरूले दैनिक कतिवटा थामिदिन्छ, के फरक हुन्छ त? आफ्नै मान्छे चाहिने कुलमानलाई पनि। अनि देखियो गैर कानुनी काम गर्ने हो त राजीनामा दिनुपर्छ। उनको निर्णय बदर भएपछि नैतिकता छैन। अरूलाई औँलो उठाउनु त सजिलो रहेछ, आफूतिर चाहिँ के हो नि? तिमीले गरेका काम त गलत भन्यो अदालतले, तिमीले माने संविधान फेरि
उहाँ आफै पनि पहिला सर्वोच्चमा जानुभएको थियो, फेरि आफूलाई हराउँदाखेरिमा।
गएको जानुभएको थियो, अब अहिले गरिदियो अदालतले, गरिदियो, के गर्नुहुन्छ त?
अब उहाँ कुलमान घिसिङ फेरि पार्टी खोल्नु भएको छ नि त, उहाँ त उज्यालो नेपाल पार्टी।
के गल्ल पाइन्छ त? के ठुलो समाचार भयो तपाईँले? पार्टी खोल्लो त खोलो, के भयो त? अब सिङ्गापुर हुने भयो कुलमानले पार्टी खोलेपछि सबले रोजगार पाउने भए, त्यही होइन? सिङ्गापुर जस्तो हुन्छ, स्विजरल्यान्ड हुन्छ, सबले रोजगार। अब कुलमानले एसियाको माथि भन्न बाँकी छ, अरू एसियाको माथि भन्ने
हामी अरू पार्टी जस्तो होइन, हाम्रो पार्टीले चाहिँ राम्रो काम गर्छ भन्नुभयो।
राम्रो गरिहाल्यो नि है, बिजुली अफिसमा देखिहाल्यो, भ्रष्टाचारीलाई थुनिहाल्यो, राम्रो काम गरिरहेकै छ त। अब के बाँकी छ? सिङ्गापुर भइगयो नि।
यो पार्टी खोल्ने लहरलाई कसरी हेर्नु भएको छ यहाँले?
खालि एउटा त अब गजब छ, संविधानमा हक दिएको छ त घर खोल्न पाउनु परेन।
यो पार्टीका पार्टी
यहाँ कम्पनी खोल्न थालो, अफिस खोल्नु पऱ्यो भने 10 ठाउँमा दर्ता गराउनु पर्छ। यो त 1 रुपियाँ टिकट पनि चाहिँदैन, बिना व्यवसायको, बिना लगानीको व्यवसाय राजनीति। कहीँ 2-4 सिट आएर 2-3 वटा मन्त्री चड्काइयो भन्दै त 3 पुस्तालाई खान पुग्छ। अनि गर्नु पर्दैन रोजगार। माडवारी जम्मै व्यापारी जति राजनीतिमा लागेका छन्। यो विनोद चौधरी हेर्नुहोस् त, राजनीति उसलाई व्यापार त्योभन्दा यो व्यापार राम्रो छ।
हो।
के गर्नुहुन्छ त? संविधानले दियो, यही संविधान हो कि फ्याँकिदिनु पर्थ्यो छ। पार्टी खोले त खोले, के कुन कुरो ठुलो अपराध गरे? यहाँ मान्छे मार्दा त केही भएको छैन, सरकारी सम्पत्ति खाँदा त केही भएको छैन, पार्टी खोल्दा कुन के फरक पर्छ त? हो, अब जनतालाई मन परे भोट हाल्छन्, नपरे भोट हाल्दैनन्। भोट त फेरि पैसाको चुनाव हुन्छ, जसले बढी खर्च गर्छ त्यसैले भोट जित्छ। अब कुल मान्छेले बिजुलीमा कति पैसा कमाएको छ, अब चुनावमा हाल्नुहोस्।
अब पार्टीहरूभित्र के हुन्छ वरिष्ठ जो एमाले भित्र ईश्वर पोखरेलले उम्मेदवारी घोषणा गर्नुभएको छ अध्यक्षको लागि,
गजब छ तपाईँ गजब छ भए, तपाईँ कस्तो पत्रकार, ज्योतिषी कुरो सोध्नुहुन्छ मलाई, गजब।
होइन भन्नुहोस् न, एमाले भित्र अब
होइन के एमाले भित्र लडाइँ हुन्छ के हो त? के हो त? तपाईँले गजब कुरो ज्योतिषी कुरो सोध्नु के होला? भोलि ईश्वर पोखरेलले छोडिदेला, केपी होला, केपी ओलीले छोडिदेला, ईश्वर होला, अथवा लाप्पा खेल्ला नि के फरक पर्छ?
जो आए पनि के हुँदैन,
के गजब संविधान खराब भएको ठाउँमा के फरक हुन्छ त? त्यही पार्टीका मान्छे होइन। अहिले के सिङ पलाउँछ ईश्वर पोखरेलको, कि जुरो पलाउँछ, कि बुद्धि बङ्गा, के बेमतलबका कुरा? उनलाई उन्नति होला, केपी शर्मा ओली भए केपी शर्मा ओलीका हनुमानले खान्छन्, अनि ईश्वर पोखरेल भए उसका हनुमानले खान्छन्, विद्याका हनुमानले खान्छन्। के भयो त? के ठुलो समाचार हो तपाईँले? एमालेमा ईश्वर पोखरेल र केपी शर्मा ओली लडे के होला? जित्ने भोट ल्याउनेले जित्ला, नल्याउनेले हार्ला, त्यो चाहिँ पक्का छ। म अहिले भनिदिन्छु, बढी भोट ल्याउनेले जित्छ ल, त्यो चाहिँ फरक पऱ्यो भने मलाई सोध्न आउनु होला। अनि भोट बढी ल्याउनेले जित्छ समाचार हुन्छ त?
त्यो स्वाभाविक हो
शोभा। अनि मलाई अनुमानको कुरो किन गराउनुहुन्छ? के होला के होला
होइन। नयाँ शक्ति भनेकाहरू हर्क साम्पाङले पनि भेला गरिराखेका छन्।
गर्न त गजब कुन समाचार भेला गरे? हर्क सामाग्री बिहान भात खाए भनेर सोधेर भन्छ, गरिरहेका छन् त भेला, कुन ठुलो समाचार भयो? अहिले मैले तपाईँलाई भन्दैछु नि, यो कतिकनी समाचार नबनाउनुहोस् न, खास कुनै इस्युको विश्लेषण गर्नुहोस्, त्यो होला। औ फलानु हर्क साम्पाङले चुनाव लडे, आमसभा गरे, के होला? बेलुका घर भात खायो होला नि, सिद्धियो। अब जनताले भोट दिए चुनाव जित्लान्, अब जितेर आएकाको पनि अनुहार हेरिहाल्नु हो, केही होला होला नहोला। अनि बेकारी सब, बेकार समय बर्बाद गर्नु।
यी नयाँ पार्टीहरूले केही गर्दैनन् त्यसले, जनताले आश गरेका छन् नि त, आश गरिराखेका छन्।
पुरानाको त दुई तिहाई ल्याउनेको त हाल देखियो, त्यत्र 17,000 मार्नेको त हालत देखियो। अनि बिजुली सुजुली यसो बाले मोदीले दिएको ल्याएर बिजुली बाल्या भरमा भोट हालेर अब म सिङ्गापुर बनाउँछु हुन्छ, बेकारको कुरा।
तर माटो सुहाउँदो मान्छे हर्क साम्पाङको पार्टीले
अब जन ठिक छ, भोट हेरौँ न त, पर्ख्यौँ, माटो सुहाउँदो ढुङ्गा बोकेको छ, ठिक छ, हालौँ न त भोट। अहिले अनुमान गर्ने म जित्छ भन्दैन कि जित्दैन भन्दैन, जनताले भोट दिए जित्छ, भोट नदिए हार्छ। के ठुलो कुरो हो त? निर्वाचनमा संविधान बमोजिम पार्टी खोले, चुनाव प्रचार गर्न गए, जनताले भोट दिए जित्छ, नदिए हार्छ। कुन समाचार बन्छ यो? यो विश्लेषणको कुरो हो।
त्यसो भए वरिष्ठ दुदाज्यू, अहिले नखो कारागारमा एउटा पार्टीको सभापति छन् जेलमा। त्यो नखो कारागारमा हरेक दिन जसो समाजका प्रतिष्ठित व्यक्तिहरू, अब कलाकार भनेकाहरू, पत्रकार भनेकाहरू, नेताहरू, काङ्ग्रेसकै नेताहरू पनि भेट्न गएका छन्।
राम्रो राम्रो, अब यो त्यही त यो अब ठिक छ, राम्रो राम्रो राम्रो।
सागर ढकाल भन्ने व्यक्ति, ती अभियन्ता युवाहरू गइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
यो देशमा नेता हुन अपराध नगरिकन हुँदैन। कमसेकम पनि उहाँ जेल बसेका कारणले खालखालका मान्छे जाँदैछन्, राम्रो। उहाँको पनि योग्यता पुगेछ। केपीले पनि 14 वर्ष जेल बस्यो, हाइज्याकहरू काङ्ग्रेसले, अनि प्रचण्डले 17,000 मार, उहाँको पनि योग्यता पुग्यो जेलमा बस्ने, लाइन भेट्न जाने, राम्रो।
हो,
अब भोट दिएर जिताइदिनु के गर्नुहुन्छ कि? जिताउनु पनि सक्छ जनताले, नजिताउनु किन? अब योग्यता चाहिँ पुग्यो है उनको पनि। अब त्यसो लाइन लागेको छ, राम्रो।
त्यो त भेट्न गइराखेका छन्,
अपराध नगरी युद्ध नेतै हुँदैन। उहाँको पनि सर्टिफिकेट भन्नु, म पनि यति वर्ष जेल बसेँ, एकचोटि त जेनजी आन्दोलनमा छुटेर पनि गएको थिएँ भने भयो त, योग्यता पुग्यो, हालिदिने भोट गर्नुहुन्छ कि?
राजनीतिक प्रतिशोध भएको हो भन्छन् नि भेट्न गएकाहरू।
भयो होला त फैसला गर्ला नि त अदालतले, उहाँले बनाएको अदालत हो, अन्तर्वार्ता दिएर छानेर ल्याएका न्यायाधीश छन्। हो कि होइन त उसले गर्दा म कसरी भन्ने, प्रतिशोध हो कि
होइन, संविधानको कुरा यहाँले बारम्बार गर्नुहुन्छ वरिष्ठ दुईताज्यू, तपाईँलाई म मूल प्रश्न सोध्छु होइन, यो संविधानै परिवर्तन गर्ने बाटो चाहिँ के हो त, कसरी जाने हो त,
जसरी आयो त्यसरी, कसरी आयो? आन्दोलनबाट आएन, ए आन्दोलनबाट जान्छ, जानुपर्छ।
कसले गर्ने आन्दोलन?
जनताले चित्त बुझाउनु पर्यो यो संविधान।
जनताहरू त अब चुनावमा गइराखेका छन्, मनस्थिति बनाइराखेका छन्।
होइन होइन होइन, छोडिदिनु, चुनावले केही भन्ने होला छैन। यतिवटा कतिवटा चुनाव गर्नुभयो? दुईवटा संविधान सभा गर्नुभयो, दुईवटा संसद गर्नुभयो, दुईवटा स्थानीय निकाय गर्नुभयो, भयो उन्नति भयो। अरू ओह्रालो लाग्दैछ। 100 डिग्री ज्वरो हुँदाखेरि सिटामोल खाएको 104 पुगिसक्यो, कतिचोटि खानुभयो सिटामोल, भयो त उन्नति। दुईवटा स्थानीय निकाय चढ्दा ओहो कति काठमाडौँमा मेट्रो चले, ओहो विकास कति भयो, सबलाई रोजगार, के के भयो के के भयो। अहिले त उल्टो छ, केही पनि छैन। अनि जनताले बुझ्नु पऱ्यो योबाट काम लाग्दैन भनेपछि अस्ति अलिअलि गरेका थिए, त्यो पनि कसले हाइज्याक गरिदियो थाहा छैन। जनताको अपेक्षा पुरो भयो भने फेरि विद्रोह गर्छ जनताले। त्यो हक त कसैले छोडेर रोकिँदैन नि जनताको विद्रोह त। चित्त बुझाए यिनै ठिक छन् भन्यो भने ठिक छन्, हामीले के गर्ने त, गर्ने ठाउँ त छैन। चित्त बुझेन बुझेन, सडकमा आउँछ जनता। 5वटा त 6वटा संविधान फ्याँके, यो फ्याँक्नलाई कुन ठुलो कुरो भयो, अनुकूल समय चाहिँ फ्याँकिन्छ। तर कुरो त जनताले चित्त बुझाउनु पऱ्यो नि। जनता अपराधी अपराधी खोजी खोजी हिँड्छ, अनि के गर्नुहुन्छ त?
राज संस्थाको कुरा चाहिँ के हुन्छ देशमा?
त्यो पनि जनताले ल्याए चाहे ल्याउँछ आउँछ, जनताले नचाहे आउँदैन। अस्ति ल्याउन आँटेका थिए अरे राजाले, जम्मै कागज चाहिँ पार्टीले निर्णय गरेर ल्याऊ, म कहाँ त्यसरी आउँछु भने अरे। अब लेख्दै होला नि त निर्णय,
पोखरा विमानस्थलमा त्यसो भए सानसाना मान्छेलाई मात्रै समातियो, यसमा प्रधानमन्त्री संलग्न छन्।
जम्मै कुनैमा पनि समाइँदैन। यही ललिता निवासकै नजिर छँदैछ नि। निर्णयकर्ता निर्दोष, टिप्पणी उठाउने दोषी, फैसला पनि भइसक्यो।
त छानबिन समितिले त प्रधानमन्त्री मन्त्रीहरू पनि सहभागी छन् भनेर प्रतिवेदन बुझाएको थियो।
कोही किन छ भाइ छन् त किन नबनाएको त? जुलुस लाउनु पऱ्यो जनताले। हिजो लिङ्गदेनले खै त प्रतिवेदन रत्नपारमा भाषण गर्दा भनेन, मैले त प्रधानमन्त्रीलाई दोषी देखाएको थियो, यो सरकारले बचायो भने भनेनन्।
हो,
मलाई त्यो प्रतिवेदन पनि मैले हेरेको छैन, यो पनि हेरेको छैन, मैले कसरी भन्ने? बाहिर सक्कली हुन् कि नक्कली हुन् कुरा त थाहा छैन मलाई। तर एउटा चाहिँ बुझ्छु म के भने प्रधानमन्त्रीको सहमति बेगर कुनै पनि काम हुँदैन। अख्तियारले जसरी ललिता निवासमा मूल मान्छेलाई बचायो, यहाँ पनि मूल मान्छेलाई बचायो। अब के गर्छ हेरौँ, किनभने उनीहरूलाई पनि जागिर दिने मान्छेलाई नेपालीले त्यसले यो अपराधी हो भन्दैन, त्यो त भगवान् हो उनीहरूका लागि। त्यसले नदिए भए जागिर खान पाइँदैन त। अनि भगवान्लाई मुद्दा चलाउँछ, त्यसरी त यो संविधान ठिक छैन भने मैले।
त्यो त नेपालमा प्रधानमन्त्री भइसकेपछि जतिसुकै ठुलो मुद्दामा पनि उन्मुक्ति पाउने चाहिँ किन होला?
के गर्नुहुन्छ त अब? त्यही छ, त्यही संविधानलाई जनताले माने। तर त्यो त पहिले त थुप्रो मान्छे पछि तुलसी गिरीलाई पनि मुद्दा लागेको थियो, अहिले त कोही पनि लाग्दैन। यही पतञ्जली खाने बाबु र माधव नेपाल, त्यहाँ चाहिँ झन् के भनेर केपी शर्मा ओलीको भएको कारणले त्यहाँ मुद्दा हाल्दैछ, नभए त्यसमा पनि बन्थ्यो त। अब उनीहरूको आन्तरिक टसलको कारणले पतञ्जलि एउटा सबभन्दा ठुलो मान्छेलाई मुद्दा लाग्यो भनेको माधव नेपाललाई पतञ्जली।
हजुर, अहिलेसम्म कि
ललिता निवासमा बचेको माधव नेपाल पतञ्जलीमा गयो। अच्छा, ठ्याक्कै स्ट्यान्डर्ड फरक छ, फेरि एउटै छ। हिजो ललिता निवासमा मन्त्री परिषदका जम्मै निर्णय नीतिगत भन्ने अख्तियार अहिले पतञ्जलीमा चाहिँ फेरि केपी शर्मा ओलीले नियुक्ति गरेको हाकिम भएको कारणले हालिदियो, उसको दुश्मन। अहिले फेरि पोखरामा बचाइदियो। जे गरिदिए पनि हुन्छ त, के गर्नुहुन्छ?
है, राप्रपा अध्यक्षले तपाईँको लाइनको कुरा भन्नुभएको छ कि आज असफल भइसकेको संविधानलाई टेकेर हुने चुनावले निकास दिँदैन भन्दै हुनुहुन्छ।
त्यही न हो। हो, अब त्यो त गर्न सक्नु पऱ्यो नि त। 5000 मान्छे ल्याएर त हुँदैन होला त्यो। बोल्न त मैले बोलेको त्यही कपी पहिले पहिले बोल्नु हुँदैन थियो, म बोलेपछि त्यही कपी बोल्नु हुँदो रहेछ। यो कुरालाई अलिक प्रश्न पारिदिनु भने भए म बढी प्रश्न पारिदिन्थेँ। त्यो पनि मतलब गर्नु भएन। बुद्धि आफ्नो छैन, अर्का बुद्धि लिएर बोल्ने, अनि त्यो बुद्धिवालालाई चाहिँ मतलब नगर्ने। हाम्रो देशको समस्या त्यही छ। यी सब चाहिँ नक्कलवाला सक्कल बमोजिम नक्कल ठिक छ। मैले त्यो संविधान बनाए दिनदेखि भनेको यो संविधानले त चल्दैन है, यस्तो यस्तो दुर्दशा बनायो, तै पनि जम्मै यही संविधानको कुरो गरिरहेको छ।
हो, यो संविधानमै राम्रो, संविधान नराम्रो होइन, यहाँ संविधानलाई कार्यान्वयन गर्ने मान्छे ठिक भएन भनिराखेका छन्।
होइन होइन, संविधान खराब, नक्सा खराब भएपछि घर खराब हुन्छ, नक्सा बमोजिम घर बन्छ, जग खराब भएपछि माथिको घर पनि खराब हुन्छ। अहिले त देख नि यत्रो वर्ष यो व्यवस्थै खराब, 63 सालदेखि अहिले 20 वर्ष भयो त के भयो त, के हालत भयो? हिजो आर्थिक वृद्धि दर कति थियो, पर क्यापिटा इन्कम कति थियो, कतिले रोजगार पाएका थिए, कति उद्योग कल कारखाना थिए, यस बिचमा के भयो? भ्रष्टाचारका उद्योग भए त अरू खुलेन। त्यसमा पनि जो मूलमा भ्रष्टाचारी छ त्यसलाई बचाउँछ अख्तियार, अरूलाई मुद्दा चलाउँछ। त्यसको अर्थ के हो भने यो संविधानले काम गरेन। अब जनताले बुझे आउनुहोस् आन्दोलनमा, नक्कली मान्छेलाई वार्तामा नपठाउनु होला अर्कोचोटि चाहिँ, नभए वार्ताकारै गृहमन्त्री भइदिन्छ, सिद्धियो। यो भिखारी सुदन गुरुङलाई पनि एउटा मन्त्री दिए भए हुन्थ्यो, त्यो ढोगेको पायो
उहाँ त अहिले सुशीला कार्कीलाई भेट्दै हुनुहुन्छ, सुझाव दिँदै हुनुहुन्छ।
हो भेट्ने, त्यो ढोगेको पनि खेर गयो उनको। टिओबीको पनि एउटा मन्त्री हालिदिनु पर्छ नि त। त्यसैले यो केही हुनेवाला छैन। जबसम्म यो संविधान जनताले विद्रोहबाट फ्याँक्दैनन्, अस्ति गइसकेको संविधान धोकाधारीबाट बच्यो।
हजुर, देशको भविष्य के हुन्छ त?
अब यो बल्ल बल्ल बल्ल
चुनाव फागुन 21 मा भनिएको छ, यहाँको अहिलेको अवस्था हेर्दाखेरिमा भ्रष्टाचारीका फाइल खोल्ने कुराहरू पनि सरकार गर्दैछ।
अस्ति अघि फेसबुकमा एउटा फोटो देखेको थिएँ मैले, उताबाट गाडी आउने अरे चुनाव गराउनु, यताबाट हामी नदी नाला दिने अरे। चुनाव गराउन गाडी बापत हामी नदी नाला साट्दैछौँ। अनि सुपुर्दगी सन्धि पनि गरिदिइसक्यौँ हामीले फटाफट, 20 वर्षदेखि रोकिएको, कुनै सरकारले हिम्मत नगरेको। अहिले त भारत के भन्दैछ अरे भने सरकार त यही जेन्जीवालै राम्रो रहेछ, पटापट गरिदिइहाल्दो रहेछ काम। चुनावबाट आएको सरकारले त भाउ खोज्दो रहेछ, भनेपछि सरकार त जेन्जीवाला राम्रो गरिदिएको 20 वर्षदेखि अड्केको सुपुर्दगी सन्धि, परस्पर कानुनी सहायता सन्धि पटापट। कसैले बोल्दैन, पार्टीवाला पनि बोल्दैन, किनभने मालिक रिसाउँछ, प्रश्न त मालिकको छ नि। त्यसैले यो प्रणालीबाट केही पनि हुँदैन।
हजुर, अब अन्त्यमा केपी शर्मा ओलीलाई पक्राउ गरेपछि आरजु राणालाई पनि भुटानी शरणार्थी प्रकरणमा पक्राउ गर्ने चर्चाहरू त हामी सुन्दैछौँ।
ती चर्चाका कुरा गर्दैन, चर्चा त सिङ्गापुरको कुरो चर्चा भएन, स्विजरल्यान्ड जस्तो एसियाको माथि चर्चा भयो नि, भयो त। भएपछि सोध्नु न मलाई, खालि गेस्ट पेपर किन बनाएको? यी जम्मै बोलेका कुरा हुने भए त नेपाल अहिले त धेरै माथि पुगिसक्थ्यो, सिङ्गापुर भइसक्यो हुन्थ्यो। चर्चा छ, चर्चा छ, यता छ उता, हिम्मत छ यो सरकारलाई आर्जु राणालाई थुन्ने, माधव नेपाललाई ललिता निवासमा थुन्ने हिम्मत छ? बेकारी फकटिया कुरा गर्दै हुनुहुन्छ तपाईँ।
हिम्मत छैन त्यसो भए
देख्ने भए त हेर्दै देखिन्छ नि। 3 महिना पुगिसक्यो हो, त्यही हो त, 3 महिना केही पनि गरेन।
खुट्टी हेर्दै चाल पाइयो भन्ने अवस्थामा आयो सरकार।
अब के गर्छ, के पनि गर्दैन। अब जाने बेला हुन आँटिसक्यो, चुनाव भएन, जानै पऱ्यो, चुनाव भयो पनि जानु पऱ्यो। त्यसैले म चाहिँ केही हुन्छ भन्ने विश्वासमा छैन।
हजुर, होइन, अहिलेको गृहमन्त्री कस्तो हो? जेनजी आन्दोलनबाट आएका गृहमन्त्री पटक पटक प्रश्नबाट भाग्ने, पत्रकारले बारम्बार उनलाई प्रश्न गर्छन्, कहिले समात्नुहुन्छ, कहिले चाहिँ पक्राउ गर्नुहुन्छ भन्यो, गृहमन्त्री जवाफ नदिकन लुसुक्क भागिराखेका छन्।
फर्स्ट क्लास राम त्यो गजब छ, यस्तो राम्रो छ अनुहार। यस्तो सङ्कटको बेलामा यो संविधान बचाइदिनु भयो। यी 12 मधेवालाले तकमा दिन्छन् होला भोलि। राम्रो, उहाँ एकदम राम्रो हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, अनुहार राम्रो छ।
अब उहाँ गृहमन्त्री उहाँ अब त्यो चाहिँ उहाँलाई सोध्नुहोस्, त्यसको जवाब म दिन सक्दिनँ।
जेनजी आन्दोलनबाट बनेको गृहमन्त्री प्रश्नदेखि भाग्ने किन होला?
उहाँको प्रवक्ता पनि म होइन र रफुदार पनि होइन। अब सिङ्गापुर बनाइदिनुहुन्छ, चिन्ता नगर्नुहोस् न। अब सब नेपालीले रोजेर पाउँछन् नेपालमा, कोही युवा विदेश जानु पर्दैन, त्यस्ता राम्रा छन् गृहमन्त्री।
के त उहाँलाई अब उहाँको त्यो हावभाव हेर्दाखेरिमा, पत्रकारले प्रश्न गरेर भागिरहँदाखेरिमा उहाँले अब पक्राउ गर्ने, अनुसन्धान गर्ने उहाँमा दम छ जस्तो देखिएन भन्ने कुरा।
अब त्यो चाहिँ त्यो मलाई नसोध्नुहोस्, त्यो थाहा छैन मलाई। उहाँको म रफुदार पनि अब ठिक छ त, राम्रो हुनुहुन्छ, अनुहार चाहिँ ठिक्कको टोपी लाउनुहुन्छ, त्यत्रो जुक्ति लाएर बनाइदिनु हो, बचाइदिनु हो संविधान, जेनजी आन्दोलन लगाएर सिद्ध्याइदिनु भयो।
अहिलेसम्मको कार्यशैलीलाई कसरी हेर्नु भएको छ गृहमन्त्री?
अब उहाँ गृहमन्त्री कार्यकाल छ, अब नेपाल स्वर्ग हुन्छ, चिन्ता पर्दैन केही समय। अब अरूले केपी शर्मा ओली प्रचण्डले बनाउन नसके सिङ्गापुर अब गृहमन्त्रीले बनाइदिन्छन्, अनि दङ्ग परेर उहाँ ताउ लाएर अब सब युवाले रोजगारी पाइहाल्छन्, चिन्तै गर्नु पर्दैन। त्यस्ता मान्छे गृहमन्त्री प्रधानमन्त्री भएका बेला किन अहिले यति चाँडै यस्तो कुरो गरे तपाईँले?
त्यही त, प्रधानमन्त्री झर्केर भएको भइ छ भन्ने, गृहमन्त्री प्रश्नदेखि भाग्ने, यो अन्तरिम सरकार चाहिँ के हो वरिष्ठ अधिवक्ताज्यू?
हो त भएको त हो, खै त्यो चाहिँ उहाँलाई सोध्नुहोस्, उहाँ प्रवक्ता हुनुहुन्छ, तपाईँ जानु पाउनुहुन्छ, सरकारको प्रवक्ता यो प्रश्नको उत्तर प्रवक्ताले दिन्छ, त्यही कामका लागि जाहिर खुवाएर राखेको छ, उहाँलाई सोध्नुहोस्, त्यो म जवाब दिन सक्छु सक्दिनँ।
अन्तरिम सरकारलाई चाहिँ कसरी हेर्नु भएको छ त गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई?
गजब छ, राम्रो छ एकदम, सिङ्गापुर बनाइदिन्छ यसले। युवाले अब विदेशमा जो नोकरी गर्न जानु पर्दैन, यहीँ पाउँछन्।
हस्, समय र संवादलाई धन्यवाद।
ल धन्यवाद।